नमस्कार, मिता हालचालमा तपाईलाई स्वागत छ। म प्रस्तुता यमुना। मिता हालचालमा तपाईका लागि रिपोर्ट, समाचार, अन्तर्वार्ता लगायतका सामग्रीहरू पस्कने गर्दछौं। आजको मिता हालचालमा तपाईका लागि एउटा खोज रिपोर्ट प्रस्तुत गर्दैछौं। सरकारले यो वर्ष तोकेको धानको समर्थन मूल्य भन्दा बढी मूल्य व्यापारीबाट किसानले पाएपछि खाद्य व्यापार तथा कम्पनी लिमिटेडलाई किसानले धान दिएनन्। सरकारले धान आयात बन्द गरेपछि समर्थन मूल्य भन्दा 400 देखि 600 रुपैयाँ बढी तिरेर स्थानीय किसानको धान व्यापारीले खरिद गरे। सरकारले समर्थन मूल्य भन्दा स्थानीय बजारमा धानको मूल्य बढी भए पनि धान खरिद बिक्री भइरहँदा मूल्य समायोजन नगरेका कारण कम्पनीले धान नपाएको हो। सरकारले यो वर्ष मोटा धानको प्रति क्विन्टल मूल्य 3198, मध्यम धानको प्रति क्विन्टल मूल्य 3362 रुपैयाँ तोकेको छ। तर पनि स्थानीय व्यापारीले 3500 देखि 3600 रुपैयाँमा किसानको धान खेतबाटै किनेपछि खाद्य व्यापार तथा कम्पनी लिमिटेडको भण्डारण रित्तै भएको हो। ठूला मिल सञ्चालक व्यापारीहरू दलाल मार्फत स्थानीय व्यापारीहरू कहाँ पुग्ने गर्छन्। उनीहरूले नै धान खरिदको मूल्य तोक्छन्। ठूला व्यापारीले लगाउने मूल्यका आधारमा सिराहा सप्तरीका स्थानीय व्यापारीले किसानको धानको मूल्य लगाउने गरेको व्यापारीहरू बताउँछन्। सिराहाको भगवानपुरका एक व्यापारी यसो भन्नुहुन्छ।
मोर नाम सुनील कुमार शाह, भगवानपुर गाउँपालिका वार्ड नम्बर 4 में पड़ै छै हमर दोकान है भगवानपुर में, ज्योति गल्ला भंडार है भगवानपुर 1। तेना नहि है जे मतलब हमरा आरके अहाँके मिलरे वाला दाम खड़ा करे, मिल वाला दाम खड़ा करे, मिल वाला दाम खड़ा करके अहाँके ओ दलालके कहै छै, दलालके ओ बादमे व्यापारी आरके कहै छै।
मिलवाला।
दाम तऽ पूछे है दलाले से, दाम तऽ दलालके आइडिया रहै छै, सब मिल वाला फोन करने रहै छै तऽ ओ दलाल बताबै है हमरा सब।
दलाल मार्फत आउने ठूला व्यापारीले स्थानीय व्यापारीबाट 3800 देखि 4200 रुपैयाँसम्म सिराहाका व्यापारीबाट धान खरिद गरिरहेको लहान नगरपालिका वडा नम्बर 12 मा रहेको मा राजदेवी गल्ला धान खरिद बिक्री केन्द्रका सञ्चालक सडानन्द पूर्वे बताउनुहुन्छ।
मेरो नाउँ सदानन्द पूर्वे हो। मेरो घर लहान 11 मा पर्छ। अहिले मेरो गदी लहान 12 मा छ। यो गदीको नाउँ महाराजदेवी गल्ला खरिद बिक्री हो। हामीहरू पहिला त किसानद्वारा नै खरिद गरिन्थ्यो, तर अहिले किसान हाम्रो चटीसम्म नआइपुगी कारणले त्यहाँ गाउँघरमा डुल्ने व्यापारीहरूलाई दिई त्यही व्यापारीहरूले हामीहरूसम्म ल्याइदिन्छ।
खरिद गर्छ।
व्यापारीहरू गाउँघरमा 34, 35 रुपियाँको दरले खरिद गर्छ।
यहाँ तपाईँको अहिले कसरी खरिद बिक्री भइरहेको छ?
यहाँ हामीहरू 36 रुपियाँले खरिद गर्छौँ, 37, 38सम्म बेचिरहेको छ।
हरेक वर्ष सरकारले तोकेको समर्थन मूल्य भन्दा 600 देखि 1000 रुपैयाँसम्म कम मूल्यमा धान बेच्न बाध्य किसानहरूले यो वर्ष भने धानको मूल्य पाएकोमा खुसी छन्। स्थानीय बजारको धानको मूल्य समायोजन गर्न सरकारले चासो नदेखाउँदा कम्पनीको गोदाम रित्तो भएको हो। विगतका वर्षहरूमा महिनौसम्म किसानहरू लाइन लागेर धान बेच्थे, तर यो वर्ष धान खरिद बिक्रीको समयमा कम्पनी सुनसान छ। मंसिर 18 गतेदेखि धान खरिद प्रक्रिया खुल्ला गरेको सूचना निकाले पनि कार्यालयमा धान नआउँदा कर्मचारीहरू निराश छन्।
म रमन कुमार यादव, खाद्य तथा व्यापार कम्पनी मुख्य शाखा लहानको शाखा प्रमुख। धान खरिद प्रक्रिया हामी अब यस वर्ष सुरुमै किसानहरूको चाहना र माग बमोजिम सुरुमै धान खरिद गर्न हामी तयारी गरेका थियौँ। मङ्सिरको 18 गतेदेखि नै सूचना रेडियो, टेलिभिजन, पत्रपत्रिकामा पनि हामी दिएका थियौँ र मङ्सिर 18 गतेदेखि यो खरिद कार्यक्रम हामी राखेका थियौँ यहाँ। तर त्यो खरिद राखे तापनि अब बजार मूल्य बढेपछि किसानहरू त्यति आकर्षण भएन। यसपालि किसानहरू धान बेच्न आउनु भएको छैन र हामी नेपाल सरकारको समर्थन मूल्यमा हामीले किन्नुपर्ने बाध्यता थियो।
र त्योभन्दा माथि जाने कुरा हामीलाई आउँदैन। बजार हामीभन्दा बढी थियो, त्यही भएर बजारतिर नै किसानहरू यसपालि बिक्री गर्नुभएको छ र संस्थानमा खासै धान आएको छैन। भने मेन तपाईँको यो सेवामूलक संस्थाको साथसाथै यो व्यापारिक संस्था पनि हो। अब सरकारले किसानको मूल्य निर्धारण, समर्थन मूल्य निर्धारण गरिसकेपछि अब सरकार किसानको पनि उत्पादन त बिक्री हुनु पर्यो, सुपथ मूल्यमा एउटा कुराको त ग्यारेन्टी गर्नु पर्यो। त्यसको लागि अब खाद्य व्यवस्था तथा व्यापार कम्पनी मात्रै नभएर अरू सहकारी भयो, अरू अरू निकाय भयो, त्यहाँ पनि बेच्ने उहाँहरूले सुनिश्चित गरिदिनु पर्यो। एउटा किसानको त कम्तीमा एउटा भरपर्दो एउटा सुनिश्चितता उहाँहरूले दिनु पर्यो। र अर्को कुरा, यो खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यो व्यापारिक पृष्ठभूमिको संस्थान भएकोले यसलाई पनि व्यापारिक स्वतन्त्रता प्रदान गर्नु पर्यो कि। अब जस्तै कि अब यसपालि हामीले समर्थन मूल्यमा खरिद गर्न हामी खोजेका थियौँ, तर धान नआइसकेपछि अब हाम्रो रीति नै अवस्था भयो र यो बेला हाम्रो कर्मचारीहरू त्यसपछि संस्थानले त गर्नुपर्ने कामहरू पनि त प्रभावित भयो। आज कर्मचारीहरू त्यत्रो धेरै कर्मचारी छ, सबै तपाईँको अब कर्मचारीले बिजनेस पाएको छैन, खाली बस्नु परेको छ। त्यसले गर्दा तपाईँको अब यो संस्थानले पनि अब व्यापारिक हिसाबले आफ्नो संस्थानको श्रीवृद्धिका लागि यिनीहरूले पनि काम गर्न दिनु पर्थ्यो र त्यसको लागि अब समयमै एउटा नीतिगत निर्णयहरू गरिदियो भने हामीलाई पनि अलिक सहज हुन्थ्यो कुरा।
जनशक्ति र पूर्वाधार भएको कार्यालयमा सरकारकै नीतिका कारण सृजना भएको यो अवस्थाबारे सबैले जिम्मेवार भएर सोच्ने बेला आएको कम्पनीका प्रमुख रमन यादव बताउनुहुन्छ।
यो सरकारी निकाय हो, यो मेरो व्यक्तिगत अफिस होइन। यो सरकारी निकाय भइसकेपछि सबैको सरोकारको सँग सम्बन्धित राख्ने अफिस हो। यो अफिस यसरी रितिँदै गर्दा, यसरी खाली हुँदै गर्दा कतै न कतै नेपालको खाद्य सङ्कटमा, खाद्य तपाईँको सुरक्षामा यसले असर गर्छ र यसलाई यसरी रीति यस्तो स्रोत साधन र यस्ती कर्मचारी हुँदाको अवस्थामा यो गोदामहरू यसरी खाली गराउनु राख्नु हुँदैन थियो। यो नेपालकै तपाईँको बजार हस्तक्षेपमा, मूल्य हस्तक्षेपमा ठुलो योगदान गर्छ यो संस्थानले र यो यसरी खाली हुँदा कतै न कतै तपाईँको भविष्यमा आइपर्ने डिजास्टरहरूको लागि यो मलाई लाग्छ यो खतराको सूचक नै हो।
18,000 क्विन्टल मध्यम र 7,500 जिरा मसिनो धान खरिद गर्ने कोटा पाएको लिमिटेडले मुस्किलले अहिले 9 क्विन्टल मात्र धान खरिद गरेको छ। यसरी कम्पनीको भण्डार रित्तिने हो भने खाद्य सम्प्रभुताको हक सुरक्षा गर्न अप्ठ्यारो हुने उहाँ बताउनुहुन्छ। साथै विपदको समयमा आपूर्ति गर्न नसक्ने, सुदूरपश्चिम र कर्णालीमा भोकमरी हुने खतराको संकेत रहेकोमा यादव चिन्ता व्यक्त गर्नुहुन्छ।
एकदम यो त निकै धेरै ठुलो प्रभाव पार्छ, किनकि यो तपाईँको यहाँ मात्र होइन, खाद्य संस्थानका अरू तराईका विभिन्न खरिद केन्द्रहरू सुकिएको अवस्था छ र यसले तपाईँको आउँदो समयमा व्यापारीहरूको एकलौटी हुने, मूल्य वृद्धि भएर जाने र खाद्य सुरक्षाको हिसाबले पनि यो चुनौती हुन्छ। देशमा आइपर्ने भएपरि समस्याहरू जस्तै डिजास्टर भयो, भूकम्प भयो, बाढी पहिरोहरू भयो र जुन बेला तपाईँको अब भनौँ न कहिलेकाहीँ अब आयातमा प्रतिबन्ध यदि लगाइदियो भने त्यतिखेर तपाईँको यो एउटा ठुलो विकराल रूप लिन सक्छ।
तराईका अरू जिल्लाहरूमा पनि धान खरिदको अवस्था उस्तै छ। यसले निम्त्याउन सक्ने खाद्य संकट, व्यापारीको एकाधिकारले हुन सक्ने मूल्य वृद्धिबारे सरकारले आवश्यक कदम चाल्नुपर्ने आवश्यकता देखिन्छ। मिता एफएम 106 मेगाहर्ज र मिता हालचालका लागि यमुना खनालको रिपोर्ट। तपाईलाई आजको रिपोर्ट कस्तो लाग्यो? आगामी दिनमा पनि हामी तपाईका लागि समाचार, रिपोर्ट, अन्तर्वार्ता, खोजमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ। तपाईले हामीलाई मिता एफएम 106 मेगाहर्जको फेसबुक पेजमा भेट्टाउन सक्नुहुनेछ। त्यसैगरी तपाईले हाम्रा प्रस्तुतिहरू मिता हालचाल युट्युब च्यानलमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु हुनको लागि अनुरोध छ।